रहेछ भनेर चाहिँ नि यहाँलाई चाहिँ जानकारी गराएँ। र यो के छ भने यो ठ्याक्कै मैले कुरा गर्न लागेको कुरा चाहिँ नि यहाँहरू मलाई लाग्छ दुईजना प्रशासकीय अधिकृतहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही आजभन्दा 3-4 दिन अगाडि चाहिँ नि मन्त्रालय थ्रु चाहिँ नि मन्त्रालय जिल्ला प्रशासन थ्रु चाहिँ सबै ठाउँमा चाहिँ नि एसेसिबिलिटीको बारेमा परिपत्र गरिसक्नु भएको छ मन्त्रालय थ्रु चाहिँ नि। हुन त यो 2059 बनेको हो, यो चाहिँ नि मन्त्री परिषदले चाहिँ नि 59 11 महिना 6 गते चाहिँ नि को बैठकबाट चाहिँ स्वीकृत गरेको निर्देशिका हो। म यसैमा मात्रै केन्द्रीकृत भएर मात्रै कुरा गर्दैछु। यहाँ केही तलमाथि भयो भने यहाँहरूले पनि सच्याउन सक्नुहुनेछ, मलाई भट्टराई सरले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्छु। यो यसमा मैले यहाँ केही कुराहरू जोड्न चाहेँ। नेपालको संविधान 2072 छ, त्यसमा चाहिँ नि भाग 7वटा छ। हाम्रो वकिल साहबको अगाडि त अब केही यो कुरा त ठुलो होइन, तैपनि त्यसमा चाहिँ अनुसूची 9वटा छ, त्यसमा चाहिँ नि 308वटा धारा छन्। यो चाहिँ नि समग्र हामीले सम्झिनै पर्छ, नेपालको संविधान मूल कानुन हो। अनि यसमा पनि धारा 42 मा के लेखेको छ भने नेपालको संविधानको धारा 42 को उपधारा 3 मा के लेखेको छ भने अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा सुविधामा समान पहुँचको हक हुनेछ भनेर चाहिँ स्पष्ट रूपमा खुल्ला गरेको छ यो 2072 को संविधानमा पनि। र त्यसका साथसाथै के भनेको छ भने अहिले भर्खरै हाम्रो भट्टराई सरले चाहिँ नि भन्नुभएको थियो, म अलिकति छिटो बोल्छु, यहाँहरूले फेरि चाहिँ नि केही जिज्ञासा भयो भने सोध्नु होला है। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 जुन चाहिँ नेपाल पक्ष राष्ट्र भइसकेको छ र पक्ष राष्ट्र भइसकेपछि यसको धारा 9 मा के भनेको छ भने पहुँचयुक्तताको कुरा गरेको छ, एसेसिबिलिटीको कुरा गर्छ। एसेसिबिलिटीमा के भनेको छ भने अपाङ्गता भएका व्यक्तिलाई स्वनिर्भरतापूर्वक जीवनयापन गर्न तथा जीवनका हरेक पक्षमा पूर्ण सहभागी हुन सक्षम बनाउन पक्ष राष्ट्रले अन्य व्यक्तिसँग समान आधारमा अपाङ्गता भएका व्यक्तिलाई सहरी र ग्रामीण दुवै पक्षमा भौतिक बाटो र यातायात सूचना सञ्चार प्रविधि र प्रणालीमा पहुँच सुनिश्चित गर्न उपयुक्त उपायहरू अवलम्बन गर्नेछ भनेर भनेको छ। त्यो युएनसिआरपिडीमा स्पष्ट रूपमा चाहिँ नि 9वटा बुँदामा चाहिँ स्पष्ट रूपमा चाहिँ खुल्ला उल्लेख गरेको छ र सबै कुरा चाहिँ मैले ल्याउन चाहिनँ, यहाँहरूले चाहिँ युएनसिआरपिडीबाट हेर्न सक्नुहुन्छ। र यो एसेसिबिलिटी भवन निर्माण संहिता निर्देशिकामा चाहिँ नि 6वटा परिच्छेद चाहिँ नि 6वटा छ। 6वटामा एउटा पहिलोमा प्रारम्भिक, यसमा चाहिँ नि यो सुरुमा चाहिँ नि प्रारम्भिक छ। दोस्रो परिच्छेदमा बाह्य सेवा तथा सुविधा पहुँचयुक्त बनाउने सम्बन्धी छ। तेस्रोमा चाहिँ नि आन्तरिक सेवा सुविधा पहुँचयुक्त बनाउने छ तेस्रो परिच्छेदमा। चौथोमा चाहिँ नि पहुँचयुक्त सूचना सञ्चार पहुँचयुक्त बनाउने सम्बन्धी व्यवस्था छ र पाँचौँमा पहुँचयुक्त पूर्वाधार र मापदण्ड बारेमा छ र छैठौँमा चाहिँ विविधता सम्बन्धी छ। यो यसरी चाहिँ नि 6वटा परिच्छेदमा चाहिँ नि भवन निर्माण संहिताले चाहिँ नि व्याख्या गरेको छ। त्यसमा चाहिँ निर्देशिकाले चाहिँ नि स्पष्ट रूपमा चाहिँ नि उल्लेख गरेको छ। परिच्छेद एकमा अपाङ्गतालाई को डिफिनेसनको कुरा गरेको छ। यो अघि नै सरले नै एकदम क्लियर पारिसक्नु भएको छ। यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 अनुरूप नै यही अनुरूप पनि छ र सरले पनि अघि नै चाहिँ एकदमै क्लियर पारिसक्नु भएको छ। यसलाई चाहिँ मैले व्याख्या गरिनँ। अपाङ्गता भनेको के हो भनेर त्यसमा व्याख्या गरेको छ र त्यसमा त्यसको खमा के भनेर सार्वजनिक भौतिक संरचना भनेको छ। यो सार्वजनिक भौतिक संरचनाहरू भनेका के के हुन् भन्ने कुरालाई चाहिँ व्याख्या गरेको छ। त्यसमा चाहिँ सर्वसाधारणले उपभोग र उपभोगका लागि सरकारी, गैर सरकारी, निजी भौतिक संरचनाहरूलाई सम्झिनुपर्छ भनेको सर्वसाधारणले सजिलोसँग उपभोग गर्ने र प्रयोग गर्ने यी चाहिँ सरकारी, गैर सरकारी तथा निजी भौतिक संरचनाहरू सम्झिनुपर्छ भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरेको छ। यहाँलाई यति नै जानकारी गराउन चाहेँ। अनि अर्कोमा चाहिँ के गर्नु छ भने स्लोप ऱ्याम्प भनेको के हो, ऱ्याम्प कस्तो हुनुपर्छ भन्ने कुराहरू छ। ऱ्याम्प चाहिँ नि त्यो घरमा चाहिँ भित्र छिर्दाखेरि चाहिँ भिरालो भयो, यो ऱ्याम्प भनेको के हो भनेर परिभाषित गरेको छ। कर्भ ऱ्याम्प भनेको के हो भनेर चाहिँ भनेको छ। जस्तो कि हाम्रो यहीँ इक्जाम्पल यसमा राख्नु पऱ्यो भने कर्भ ऱ्याम्प राख्नुपर्छ। अब किनकि यसमा चाहिँ उता बाटो छ, मिल्दैन, अब ऱ्याम्प बनाउनु मिल्दैन, कर्भ ऱ्याम्प राख्नुपर्छ। यस कर्भ ऱ्याम्प भनेको के हो भनेर व्याख्या गरेको छ। अनि अर्को बाह्य सेवा सुविधा भनेको के हो भनेर यो सबै यो चाहिँ 6वटा परिच्छेदमा छुट्टा छुट्टै व्याख्या गरेको हुनाले सुरुको परिच्छेदमा चाहिँ यो व्याख्या गरेको चाहिँ नि यसरी चाहिँ व्याख्या गरेको छ। सडक पेटी, मनोरञ्जन, खेल पार्क, पार्किङ स्थल, प्रतीक्षालय, बस पार्क, सार्वजनिक शौचालय, एटिएम, सार्वजनिक धारा, सार्वजनिक टेलिफोन, ट्राफिक बस्ती, आकाशे पुल, यो सबै कुराहरूमा चाहिँ यस्तो चाहिँ नि बाहिरी सेवा सुविधा अन्तर्गत राखेको छ। अब हामी परिच्छेद 2 मा पुगेका छौँ।
बाह्य सेवा सुविधा पहुँचयुक्त बनाउने सम्बन्धी यो के भनेको छ भने सार्वजनिक सडक र सडक पेटी पहुँचयुक्त बनाउने भन्ने कुरा छ। यो के हुन्छ त भन्दाखेरि यसमा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरू, व्हिलचेयर प्रयोगकर्ता, कृत्रिम अङ्ग प्रयोगकर्ता, दृष्टिविहीन, होचापुरका सबै किसिमका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि आगमनको लागि पूर्णतः पहुँचयुक्त बनाउने, आगमनमा अवरोध पुर्याउने खालका सबै अप्ठ्यारोलाई हटाइनुपर्छ भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख गरेको छ। यसमा चाहिँ नि त्यो निर्देशिकामा उल्लेख गरेको छ। यो चाहिँ नि यहाँहरूलाई चाहिँ यो केही चाहिँ नि यो फोटाहरू तस्बिरहरू चाहिँ नि त्यही सम्बन्धी चाहिँ नि अब बसहरूमा पनि त्यस्तो बनाउनुपर्छ, अपाङ्गता मैत्री बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ नि यो चाहिँ त्यस्तै गरेर यो मनोरञ्जन तथा खेल मैदान पहुँचयुक्त बनाउने। अब यो चाहिँ नि हामीले बनाइरहेका संरचनाहरू र अपाङ्गता भएका व्यक्तिहरूको अनुकूलको छ कि छैन, ऊ मनोरञ्जन गर्ने चाहिँ नि साङ्ग व्यक्तिहरूको लागि मात्रै होइन, अपाङ्गता भएको व्यक्तिहरूको लागि पनि हुनु पर्यो। हामीले खेल मैदान बनाउँछौँ अनि पार्क बनाउँछौँ, यी विभिन्न चिजहरू बनाउँछौँ। त्यो बनाउँदाखेरि पनि अपाङ्गतालाई पनि मध्यनजर गरेर बनाउनु पर्यो, उनीहरूको पहुँच पुग्नु पर्यो। जस्तो कि अब पिङ बनायो, खेल मैदान टुडी खेल भयो भने टुडी खेलमा गएर बस्न मिल्ने अपाङ्गता बस्ने, अब यहीँ हाम्रै यहीँको टुडी खेलमा पनि खुड्किलो छ, माथि गएर साङ्गा व्यक्तिहरू बसिदिनुहुन्छ, अपाङ्गता भएका व्यक्ति कहाँ बस्ने, ठेलमठेल हुन्छ, बस्नै मिल्दैन। इक्जाम्पल अब हाम्रै तलको चाहिँ नि शान्ति बगैँचामा पनि अपाङ्गताको एसेसिबिलिटीलाई चाहिँ त्यहाँ अलि मध्यनजर गरिएको छैन। यस्ता चिजहरू बनाउँदाखेरि पनि अपाङ्गता मैत्री कसरी बनाउन सकिन्छ, बनाउने भन्ने कुरा छ। अर्को कुरा यो सार्वजनिक शौचालय हुन्छन्, अपाङ्गता भएका व्यक्तिहरूको लागि को पहुँचयोग्य हुँदैनन्, अपाङ्गता भएका व्यक्तिहरूको लागि नितान्तै भनेर पनि लेखिएको हुँदैन। त्यहाँ छिरेर त्यहाँ जानको लागि व्हिलचेयर युजर यहाँ यदि आउनुभयो भने उहाँको लागि टोयलेट गर्न जान नै एकदमै अप्ठ्यारो छ, किनकि सार्वजनिक शौचालय जानको लागि चाहिँ यो यस्तै खुड्किलो छ, खुड्किलो भएपछि चाहिँ सकिँदैन। यो सार्वजनिक शौचालय यो त एकदमै आवश्यक चिज हो उहाँहरूको लागि, अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ नि। अर्को सार्वजनिक भवन पहुँचयुक्त बनाउने। अब यहाँ कुरा के छ भने अब यो सार्वजनिक भवन चाहिँ अपाङ्गता मैत्री हुनुपर्छ, सबैको प्रवेशको लागि अवरोध नहुने गरी निर्माण गरिनुपर्छ। अर्को तलामा चढ्नु पर्यो भने लिफ्टको व्यवस्था हुनुपर्छ। अब इक्जाम्पल हाम्रो उपप्रमुखज्यू चाहिँ यहीँ हुनुहुन्छ, माथिल्लो तलामा हुनुहुन्छ, त्यहाँ चाहिँ नि व्हिलचेयर युजर चाहिँ अपाङ्गता भएको व्यक्ति आयो भने त उहाँलाई सजिलै भेट्न सक्दैन, अब त्यहाँ लिफ्ट पनि छैन। त्यहाँ कानुनमा के भने, निर्देशिकामा के भनेको छ नि, ऊ अर्को लिफ्ट अथवा ऱ्याम्पको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ भनेको छ। भन्न खोजेको कुरा के हो भने सबैले मैले यदि म व्हिलचेयर युजर हो भने मलाई कसैको डोराइ बिना मैले चाहिँ स्वतः चाहिँ नि गएर प्रमुखलाई भेटेर आफ्नो कुरा राख्न सकौँ। यदि मैले अरू कसैको आडमा गएँ भने त मैले मेरा कुरा राख्न सक्दिनँ, अपाङ्गता भएको व्यक्तिले कुरा राख्न सकेनन्। त्यो भएको भएर चाहिँ नि त्यो चाहिँ नि हामीले बनाउने संरचनाहरू एसेसेबल हुनुपर्छ, ऊ सबैको पहुँच योग्य चाहिँ नि हुनुपर्छ भनेर चाहिँ नि निर्देशिकामा चाहिँ नि भनेको छ। अब आन्तरिक सेवा सुविधा पहुँचयुक्त बनाउने सम्बन्धी भनेको छ। यो अब यसमा के छ भने अब यसमा चाहिँ एकदमै धेरै लेखेको छ। विद्यालय, भवन, शौचालय, पुस्तकालय, प्रशासनिक कार्यालय, सभा बैठक, यो हलहरू जस्तो कि हलहरू बनाइयो भने पनि सभा गर्ने ठाउँहरू सबै एभ्री ठाउँ यो जो हामी चाहिँ मानवले चाहिँ युज गर्ने सामान प्रयोग गर्ने चिजहरू छन् ती सबै चाहिँ नि अपाङ्गता मैत्री हुनुपर्छ। अब ब्याङ्कहरू पनि अनि उनीहरूले चाहिँ के अरे उनीहरू व्हिलचेयर प्रयोगकर्ता, दृष्टिविहीन लगायत सबै अपाङ्गता भएको व्यक्तिको पहुँचयुक्त बनाउनु पर्नेछ भने एउटा अपाङ्गतालाई मात्रै सम्बोधन गरेर मात्रै पनि भएन, सबै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि को पहुँच पुग्ने गरेर चाहिँ नि संरचनाहरूको अब बन्ने नयाँ संरचनाहरू निर्माण गर्नुपर्छ भनेर चाहिँ नि निर्देशित चाहिँ नि गरेको छ। परिच्छेद 4, सूचना तथा सञ्चार पहुँचयुक्त बनाउने सम्बन्धी व्यवस्था। यसमा के भनेछ भने अब यो सूचना, यो हामीले चाहिँ नि साङ्केतिक यो चाहिँ नि अभिव्यक्तिको स्वतन्त्रतालाई सुनिश्चित गर्न दोभाषी, जस्तो कि हाम्रो यही कार्यक्रममा पनि यदि चाहिँ नि डेफ आउनुभयो भने हाम्रो यो हामी आयोजकको तर्फबाट चाहिँ एउटा चाहिँ नि साङ्केतिक भाषा ट्रान्सलेटर चाहिँ नि राख्नुपर्छ भनेर चाहिँ भनेको छ। भनेको जुनसुकै कार्यक्रममा यदि डेफहरू आउनुभयो, अरू अरू भाषा प्रयोग गर्नु उहाँले सुन्नुहुन्छ भने त्यो भाषा चाहिँ ट्रान्सलेटर दोभाषी राख्नुपर्छ, दोभाषी अनिवार्य राख्नुपर्छ। दिनको कम्तीमा एकपटक न्युज बजाउँदाखेरि चाहिँ नि साङ्केतिक भाषामा प्रसारण गर्नुपर्छ। यो भनेको साङ्केतिक भाषा भनेको टेलिभिजनले साङ्केतिक भाषामा प्रसारण गर्नुपर्छ र टेलिभिजनमा चाहिँ यो साङ्केतिक भाषामा प्रसारण गर्नुपर्छ। समाचारलाई समानान्तर रूपमा चाहिँ नि मुख्य मुख्य बुलेटिनलाई पनि यो चाहिँ साङ्केतिक भाषामा प्रसारण गर्नुपर्छ भनेर चाहिँ नि रेडियोबाट त साङ्केतिक भाषामा मिल्दैन, टेलिभिजनबाट साङ्केतिक भाषामा चाहिँ मिल्छ।
परिच्छेद 5, परिच्छेद 5मा चाहिँ नि पहुँचयुक्त पूर्वाधार र मापदण्ड। यसमा के भनेछ, यो अब मैले यहाँ एउटा इक्जाम्पल लिएर आएको छु, तथापि त्यो किताबमा यहाँले वेबसाइटमा गएर पनि हेर्नुभयो भने सबै कुरा हेर्न सक्नुहुन्छ। उसको चाहिँ नि त्यो व्हिलचेयर छिर्ने के अरे ढोकाको इन्च कति चाहिन्छ, स्लोप कति हुनुपर्छ, अनि टोयलेटमा कति घुम्नुपर्छ, सिँढी बनाउँदा कति फिटमा गएपछि फेरि राउन्डिङ उहाँहरू थकै मार्ने ठाउँ चाहिन्छ भन्ने कुरा सबै कुरा इन डिटेल चाहिँ त्यसमा चाहिँ नि खुलेको छ। तथापि चाहिँ मैले चाहिँ यहाँ यसको मापदण्ड चाहिँ नि केही केही मापदण्डहरू चाहिँ लिएर आएको छु। यसमा चाहिँ नि व्हिलचेयरको लागि चाहिँ स्लोप, व्हिलचेयरको उ त्यस्तरी व्हिलचेयर यसरी चाहिँ स्लोप मात्रै बनाएर भएन, त्यसको चाहिँ साइडबाट पनि अपाङ्गता भएका व्यक्तिहरू व्हिलचेयर।